भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृती लम्साल, जो बीटेक तेस्रो वर्षकी विद्यार्थी थिइन् र बुटोल नेपालबाट गएकी थिइन्, उनी आफ्नो होस्टेल कोठामा मृत अवस्थामा फेला परेपछि एक अत्यन्तै तनावपूर्ण घटनाक्रम सुरु भएको छ। यो विषयले राजनीतिक वृत्तदेखि लिएर सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। भारतीय सामाजिक सञ्जाल प्रयोगकर्तादेखि लिएर नेपालीहरूले यसलाई खुबै चासोको साथ लिएका छन्। आउनुस् आज हामी यो घटनाक्रम के हो यसका विषयमा तपाईलाई विस्तृत रूपमा जानकारी गराउन जाँदैछौँ। प्रकृतिको मृत्युको खबर सार्वजनिक भएसँगै विश्वविद्यालय परिसरमा आन्दोलन सुरु भयो, जहाँ विद्यार्थीहरूले न्यायको माग गर्दै प्रदर्शन गरे। प्रकृतिका साथीहरूले आरोप लगाए अनुसार उनका प्रेमी, जो सोही विश्वविद्यालयमा मेकानिकल इन्जिनियरिङका विद्यार्थी अधिक श्रीवास्तव हुन्, उनले प्रकृतिलाई 3 वर्षको सम्बन्धमा शारीरिक र मानसिक यातना दिएका थिए। यसै आधारमा प्रहरीले अधिकलाई उत्पीडनको आरोपमा पक्राउ गरिसकेको छ। प्रारम्भिक अनुसन्धानले प्रकृतिको मृत्यु आत्महत्याको रूपमा देखिएको छ, जसको प्रमुख कारण अधिकसँगको खराब सम्बन्ध मानिएको छ। प्रकृतिको मृत्युपछि नेपाली विद्यार्थीहरूले हामीलाई न्याय चाहियो भन्दै नारा लगाउँदै क्याम्पस नजिकका सडकहरू अवरुद्ध गरेका छन्। उनीहरूले विश्वविद्यालयलाई घटनालाई दबाउन र प्रमाण लुकाउन प्रयास गरेको आरोप लगाएका छन्। उनीहरूको आरोप अनुसार विश्वविद्यालयले आफ्नो इमेज जोगाउनको लागि यो घटना लुकाउन प्रयास गर्यो। प्रकृतिले यसभन्दा पहिला पनि यसबारेमा उजुरी गरिसकेकी थिइन्। प्रकृतिका प्रेमीमाथि उनले ब्ल्याकमेल गरेको र अश्लील भिडियोहरू बनाएको लगायतका आरोपहरू लगाइएको छ। यसैबीच विश्वविद्यालयले सबै नेपाली विद्यार्थीहरूलाई क्याम्पस छोड्न निर्देशन दिएको र 500 भन्दा बढी विद्यार्थीहरूलाई बसमा राखेर विभिन्न रेलवे स्टेशनमा छोडेको खबर सार्वजनिक भएको थियो, जसकारण नेपाली विद्यार्थीहरू बिचल्लीमा परेका छन्। तर विश्वविद्यालयको पछिल्लो सूचनामा नेपाली विद्यार्थीहरूलाई क्याम्पस नछोड्न र कक्षामा फर्किन आग्रह गरिएको छ। विश्वविद्यालयले आरोपित व्यक्ति पक्राउ परिसकेको भन्दै बाँकी काम प्रहरीले गर्ने बताएको छ। विद्यार्थीहरूलाई क्याम्पसमा फर्किएर नियमित कक्षामा सहभागी हुन विश्वविद्यालयको अनुरोध छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासका अनुसार सो संस्थाका रजिस्ट्रार लगायतका प्रतिनिधिले नेपाली विद्यार्थीका लागि छात्रावास र कक्षा सञ्चालनको व्यवस्था मिलाउने जानकारी गराएका छन्। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्राको मृत्यु भएको र त्यसपछि नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तौरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा भन्छन्, भारतको ओडिशा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृती लम्सालको मृत्यु भएको र त्यसपछि नेपाली विद्यार्थीलाई होस्टेलबाट घर जान भनिएको भन्ने समाचार मिडियामा आएपछि हामीले यस विषयलाई गम्भीर रूपमा लिएर कूटनीतिक पहल सुरु गरिसकेका छौं। यो घटनाका सन्दर्भमा म सम्बद्ध पक्षसँग बिहानैदेखि सम्पर्कमा रहेकी छु। आज बिहान नै मैले भारतका लागि नेपाली राजदूत श्री डाक्टर शंकर शर्मालाई घटनाको वास्तविकता बुझ्न र नेपाली विद्यार्थीलाई परेको समस्याका बारेमा आवश्यक तत्परता लिई काम गर्न निर्देशन दिएकी थिएँ। सोही बमोजिम उहाँले काम गरिरहनु भएको छ। केही बेर अघि नेपाली राजदूतावास नयाँ दिल्लीले विज्ञप्ति पनि प्रकाशित गरिसकेको छ। त्यसैगरी आजै अपराह्न मैले नेपालका लागि भारतीय राजदूत श्री नवीन श्रीवास्तवसँग पनि फोनमा कुरा गरेँ। उहाँले पनि नेपाली विद्यार्थीहरूको सुरक्षाको लागि आफूले आवश्यक पहल र समन्वयन गरिरहेको जानकारी दिनुभएको छ। यस विषयमा परराष्ट्र मन्त्रालयले पहल गरिरहेको छ र पछिल्लो अवस्थाका बारेमा जानकारी गराउने नै छ। यो घटनापछि भारतभर भएका नेपाली विद्यार्थीहरूमा आतंक र असुरक्षाको भावना पैदा भएको छ। प्रहरीले घटनाको विस्तृत अनुसन्धान जारी राखेको छ। क्याम्पसमा शान्ति कायम गर्न प्रहरी बल खटाइएको छ। प्रकृतिको शवलाई पोस्टमार्टमको लागि क्यापिटल अस्पतालमा पठाइएको छ र उनका आफन्तलाई पनि यस दुखद घटनाबारे जानकारी गराइएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला।